सहयोग गरेर हामीले जेपीलाई त्यो परिवारलाई संरक्षण सम्वर्धन गर्ने कुरा राज्यको दायित्व। हामी निर्वाचित भएर आइसकेपछि ती सबै जात जातिको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो दायित्व, हामीले सहयोग गर्यौँ। आज तिनैको नाउँमा 30 कार्यक्रम गर्यौँ। उर्लाबारी नगरपालिकाको 9 नम्बरबाट 10वटा नारी महिला विकास समिति छ। त्यही नारी महिला विकास समितिले आयोजना गर्यौँ, हामीले सहयोग गर्यौँ। तीज विशेष कार्यक्रम के गल्ती गर्यौँ? एउटा कुरा म साथीहरूलाई स्मरण गराउन चाहन्छु, यो कालोपत्रे हुँदैमा त्यो ठुलो चाहिँ तपाईँको इन्डियासँग जोडिने सडक बन्दैमा, एसियन हाईवे बन्दैमा हाम्रो विकास सम्भव छैन। मानवीय संसाधन विकास हुनको निम्ति हाम्रो संस्कार संस्कृतिको पनि विकास हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि यो देशभरि जति पनि जात जातिहरू छन् अथवा हाम्रो उर्लाबारी नगरपालिकाको 9 नम्बर वार्डमा जति पनि जात जाति छन्, जति पनि धर्म संस्कार संस्कृतिहरू छन्, त्यो संस्कार संस्कृतिको विकास भएन भने हाम्रो यो कालो पत्रेको अर्थ रहन्न। हाम्रो विकास भएन भने यो विद्यालयको नमुना बनाउनु पनि अर्थ रहन्न। त्यसले गर्दा सबै जात जातिको संस्कार संस्कृति धर्महरूको विकास हुनुपर्दछ। सबैलाई समान ढङ्गले हेर्नुपर्छ। यो लोकतन्त्रको आधारहरू, स्तम्भहरू। र म अर्को कुरा पनि स्मरण गरौँ, हामीले जति पनि बजेट विनियोजन गरेका छौँ नेपाल सरकारको सूत्रको आधारमा, नगरपालिकाले बनाएको र सरकारले दिएको सूत्रको आधारमा तीजको पैसा कालो पत्रमा हाल्न मिल्दैन, सामाजिक विकासको पैसा पाँचै पैसा पनि मिल्दैन। साथीहरू, यो लेखेर राख्नुहोस्। लेख्नुहुने साथीहरू, सामाजिक सञ्जालमा मोबाइलमा हात चलाउने, कलम चलाउने साथीहरू याद गर्नुहोस्, हेर्नुहोस्। तपाईँहरू उर्लाबारी नगरपालिकाको 9 नम्बर वार्डको आउनुहोस्, खुलेर हेर्नुहोस्। भौतिक पूर्वाधारले भएका रकमहरू हामीले कहाँ तीज विशेषमा खर्च गर्यौँ, कहाँ हामीले चासोक तङ्गामा खर्च गर्यौँ, कहाँ लोसारमा गर्यौँ। सामाजिक विकासको पैसा सामाजिक विकासमा गरेका छौँ, भौतिक पूर्वाधारको पैसा भौतिक पूर्वाधारमा गरेका छौँ, बालबालिकाको पैसा, शिक्षाको पैसा हामीले विद्यालय र बालबालिकामा खर्च गरेका छौँ। बाँकी हामीले कहीँ यदि गरेका छौँ भने यहाँले प्रमाण पुर्याउनुहोस्। हाँसी हाँसीमा फाँसीको सजाय भोग्न तयार छु। तर हातहरू चल्छन् भन्दैमा, आफ्नो हातमा मोबाइल छ भन्दै जथाभावी एउटा मर्यादित शब्दले सम्मान गर्न जान्नुहोस्, सिक्नुहोस्। होइन भने सबैको सम्मान गर्न जान्नुपर्छ, अपमान गर्ने होइन। त्यो मात्रै बन्धुता हो। म यही कुरा राख्दै साथीहरूलाई अर्को कुरा पनि भन्न चाहन्छु। म यो अम्बाडी र तपाईँको दुर्गापुरी जोडिने कालो पत्रेको कुरा खुब आउँछ। म दिनमा एकचोटि हिँड्छु त्यहाँ, खालि त्यहाँ चाहिँ केही हालेन, लडो मात्रै फोटो हाले हाले गर्नुहुन्छ। मैले नै हो यो असारमा कसरी तपाईँले नभनिकन 3 टिप्पर गिटी हाल्ने मान्छे, मलाई सबै गल्ली गल्लीमा थाहा छ कुन ठाउँमा कति टिप्पर गिटी लाग्छ भनेर। हामी बाध्यतामा छौँ। मैले 3 टिप्पर गिटी हालेँ, त्यसको हप्ता दिनपछि जस्ताको त्यस्तै छ। यो प्रकृतिसँग त म पनि लड्न सक्दिनँ, तपाईँहरू त सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई। 5 टिप्पर गिटीको कुरा आएको छु, प्राविधिक सँगै लिएर आएको छु, यही हुनुहुन्छ उपमेयर, यही हुनुहुन्छ। हामी पटक पटक कुरा गरिरहेका छौँ। नेपाल सरकारले असोज 1 गतेसम्म खोला नाला बन्द गरेको छ। के गरौँ, मैले मेरो क्षेत्रमा छैन, बल्ल गिटी ल्याउन सकिनँ। तर कुनै पनि घाट बाटाहरू, घाटाहरू, खाल्टा खुल्टीहरू पुर्ने हाम्रो दायित्व, हामी पुर्छौँ। त्यो खाल्टा खुल्टी ग्राभल मात्रै होइन, हाम्रो चाला कालो पत्रे बनाउने हो, सबै हाम्रा दाजुभाइहरूले कालो पत्रेमा हिँडाउने हो। तर यो नरबहादुर मोक्तानले उतातिर डाँडाटोलतिर गर्यो, उसकातिर गर्यो, त्यो टाइगर पटेल हाम्रोतिर केही गर्दैन भन्ने विषय होइन साथीहरू। त्यो सिमाना पनि हो, 8 र 9को सिमानाको बाटो। तर अरूले जे भने पनि, तपाईँहरूले जे भने पनि मैले यो 8 र 9 भन्दैन। यदि मैले गर्दा 1 नम्बर वार्डमा, मैले भन्दा, मैले गर्दा 1 नम्बर वार्डको विकास हुन्छ भने त्यो म गर्न तयार छु। भने यो 7 र 8को बाटोले म गर्न तयार छुइनँ, हामी छैनौँ। उपमेयर यही हुनुहुन्छ, हामी सल्लाह गरिरहेका छौँ। मेयर हुनुहुन्न, खोला नाला बन्द छ, एउटा एक टिप्पर गिटी लिएर आए 1 लाख जरिमाना तिर्नुपर्छ। यो स्थिति छ अहिले। ट्र्याक्टरमा ल्याएर 50,000 तिर्नुपर्छ। अनि भनिदिने साथीहरू जे पाए भनिदिनुहोस्, पर्खिदिनुहोस्, हामीलाई समय दिनुहोस्, हामी त्यो काम गर्छौँ। यिनै कुरा राख्दै भाइ बहिनीहरूले आयोजना गर्नुभएको।